उता कुन च्यानल रहेछ है?
आज अब एक्जिबिसनको लास्ट डे होइन, फ्लो कतिको छ?
आज लास्ट डे हजुरको हामीले सोचेको हिसाबभन्दा राम्रै नै छ फ्लो अहिले चाहिँ, किनभने आजको दिनमा चाहिँ हजुरको हामीहरूले जेनरल पब्लिक भन्दाखेरि पनि हजुरको आर्किटेक्चरल इन्जिनियरिङहरू, त्यसपछि इन्टेरियर डिजाइन पढ्नुभएको स्टुडेन्टहरूदेखि लिएर जसले चाहिँ भविष्यको आर्किटेक्टहरू त उहाँ नै हो, सो उहाँहरूको र विभिन्न एसोसिएसनको काठमाडौँ बाहिरका मान्छेहरूको भिड चाहिँ आज अलिक राम्रै आइरहेछ।
आजभन्दा हिजो अस्तिको फ्लो चाहिँ कस्तो रह्यो? हिजो त स्याटरडे पनि हो।
स्याटरडे चाहिँ हामीले यो फ्लो चाहिँ हजुरको दुईवटा सेगमेन्टमा डिभाइड गरेका छौँ। एउटा चाहिँ नि हजुरको इन्डस्ट्रियल एक्जिबिसनको हिसाबले चाहिँ नि हजुरको जसले चाहिँ इन्डस्ट्रीमा नयाँ टेक्नोलोजी, नयाँ मसिनरीहरू हाल्न चाहनु भएको छ, एक्जिस्टिङ फ्याक्ट्रीको मान्छेहरूदेखि लिएर उहाँहरूको visit plus general public. Saturday चाहिँ हजुरको हिजो जेनरल पब्लिक जसलाई चाहिँ हामीले टार्गेट गरेर यो फर्निचर एन्ड होम डेकोर भनेर जुन सेगमेन्ट राखेको छौँ, उहाँहरूको फ्लो पनि एकदमै राम्रो थियो।
यो एक्जिबिसनको मेन मोटिभ चाहिँ के हो?
यो नेपाल वुड इन्टरनेसनल एक्सपो भनेको अहिले यो 6th इयरमा गयो। यो हामीले 6 वर्ष अगाडि एउटा सानो इभेन्टबाट सुरु गरेको थियो यसलाई। यसको हाम्रो मेन मोटिभ भनेको चाहिँ नेपालमा जुन वुड वर्किङ इन्डस्ट्री छ, जहाँ हजुरको फर्निचर मेकिङदेखि लिएर प्लाइवुड म्यानुफ्याक्चरिङदेखि लिएर डोर्स, विन्डोज, फिटिङ्स, फ्लोरिङ सबै कुराहरूमा चाहिँ नि नेपालमा यो सेक्टरको इन्डस्ट्रीलाई कसरी एडभान्स गराउने भन्ने कुरा हो। यसमा चाहिँ नि हजुरको नेपालभन्दा बाहिर चलेको मसिन्सहरू जो चाहिँ क्वालिटी सबै कुरामा चाहिँ टेस्टेड छन्, प्रुभन छन् भनेदेखि तिनीहरूलाई नेपालमा कसरी लिएर आउने र यहाँ लिएर आएपछि पनि एउटै छानामुनि राखेर उहाँहरूलाई चाहिँ डिफ्रेन्ट कम्पनीलाई राखेर यहाँ व्यवसाय गरिरहनु भएको मान्छेहरूलाई चाहिँ नि चोइस दिने, उहाँले कम्पेयर गरेर त्यो सामानलाई लगेर इम्प्लिमेन्ट गर्ने समय हिसाबमा। सो हाम्रो मेन मोटिभ भनेको नै जुन अहिले धेरै फर्निचरको सामानहरू हामीले अहिले पनि डेटा हेर्ने हो भनेदेखि मोर देन 60% चाहिँ नि हाम्रो फर्निचरको कुराहरू, फिटिङ्सहरू चाहिँ इम्पोर्ट भइरहेछ। Why not produce it here भन्ने कुरा हो कि चाहिँ हाम्रो त्यो हिसाबले चाहिँ हाम्रो मेन मोटिभ भनेको नि यहाँको इन्डस्ट्रियल ग्रोथको लागि हामीले यो गरिरहेको।
यो एक्जिबिसनले चाहिँ यहीँको इन्डस्ट्रियल ग्रोथलाई चाहिँ अब कसरी हेल्प गर्छ त?
यसमा चाहिँ हामीहरूले जसरी अहिले हजुरले हेर्न सक्नुहुन्छ, हाम्रो यो एक्जिबिसनमा अहिले डिस्प्लेमा भएको मसिन्सहरूलाई जुन बाहिरबाट आएको छ, जस्तो हामीसँग भित्र यहाँ हजुरको जर्मनीबाट आएको मसिनहरू छ, इटलीबाट आएको मसिनहरू छ, चाइनिज मसिन्सहरू छ, इन्डियाबाट आएको मसिनरीहरू छ, जसले चाहिँ नि नेपालको जुन वुड चाहिँ नि हजुरको राम्रो क्वालिटीको मानिन्छ, तर यहाँ कस्तो हुन्छ भने ह्यान्डवर्क फर्निचरहरू is very expensive. So त्यो मसिन, त्यो टेक्नोलोजीले चाहिँ त्यो कस्ट अफ प्रोडक्सनलाई घटाउन हेल्प गर्ने हो। सो त्यस्तो फ्याक्ट्रीहरू यहाँ सेटअप भएपछि उसले जब इम्प्लोइमेन्टको अपर्च्युनिटिजहरू निकाल्छ। त्यस्तै गरी यहाँ प्रोडक्सन भएपछि अवश्य त्यसले जिडिपीदेखि लिएर सबै ठाउँमा कन्ट्रिब्युट गर्छ र इम्पोर्ट घटाएर एक्सपोर्टको पोसिबिलिटीसम्म लिएर आउन सक्छ। सो हाम्रो टार्गेट भनेको चाहिँ नि इन्डस्ट्रियल ग्रोथलाई चाहिँ हामीले भनौँ न नेपालको ओभरअल ग्रोथसँगै एउटा टाइप गराउन खोजिरहेको छ। जस्तो हामीले यो बाहेक हजुरको जुन पनि अरू एक्जिबिसन गर्छौँ, हामीले सबैमा चाहिँ नि टेक्नोलोजिकल एडभान्समेन्टकै कुरा गर्छौँ। बिल्डिङ एन्ड कन्स्ट्रक्सनको कुरा भयो, एग्रिकल्चरको कुरा भयो, त्यो सबै कुरामा चाहिँ नि नेपालको ओभरअल इन्डस्ट्रियल ग्रोथ कसरी गराउने भन्ने हिसाबले नै हामीले प्लानिङहरू गरेर आउँछौँ।
अब अहिले हजुरहरूको हेर्दाखेरि पनि एकदम अट्र्याक्टिभ खालको अनि डिजाइन्ड खालको नै हामीले भेट्यौँ होइन। अब के छ, इभन नेपालको कन्डिसन अथवा नेपालको जति पनि हाम्रो डेभलपमेन्ट छ, जति पनि हाम्रो इकोनोमिक सोर्स छ, हामीले अफोर्ड गर्न सक्ने खालको हुन्छ त यो आयो भने नेपालमा?
हजुरको आजको डेटमा हामीहरूको यो एक्जिबिसनमा लगभग 35+ मसिनरी कम्पनीजहरू हुनुहुन्छ, जसमा हजुरले अहिले हेर्नुभयो भनेदेखि फ्रम हजुरको सिएनसी कार्भिङ मसिनदेखि लिएर लेजर इन्ग्रेभिङ मसिनदेखि लिएर पिलरहरूदेखि लिएर जुन चाहिँ हजुरको प्लाइवुड बनाउन काम लाग्छ, यहाँ जति पनि डिस्प्लेमा छ they have already been booked by some local company. So त्यो भनेको मतलब के हो भनेदेखि उहाँहरूले काम गरिरहनु भएको छ भने त्यो मसिन अपग्रेड हुने भयो, यदि गर्नु भएको छैन भर्खरै स्टार्ट गर्न लाग्नु भयो भनेदेखि एउटा फ्याक्ट्री सुरु हुने भयो। भनेको मतलब हामीले गरेको कुराको रिजल्टहरू हामीले केही हदमा यहाँ नै देखिसकेका छौँ कि हाम्रो यहाँ डिस्प्लेमा भएको मसिन्सहरू they are already been booked by Nepalese companies. त उहाँ त्यो कुराबाट नै हजुरको इन्डस्ट्रियल ग्रोथमा उसले हेल्प गर्छ भन्ने कुरा चाहिँ हामीले देखिसकेका छौँ। र यहाँको मसिनरीहरू भनेको हामीले एक्सट्रिम हाई कस्ट मसिनरीहरू छैन, ह्यान्ड टुल्सहरूदेखि लिएर फिटिङ्सहरूदेखि लिएर तर क्वालिटीको सामानहरू लिएर आएको छौँ, जसले गर्दाखेरि चाहिँ it's affordable र भविष्यमा गएर उहाँलाई धेरै फाइदा हुने मसिन्सहरू हामीले यहाँ लिएर आएको।
यो एक्जिबिसनमा चाहिँ के के चाहिँ छ त?
यो एक्जिबिसनमा हाम्रो दुईवटा सेगमेन्ट छ, एउटा नेपाल वुड, एउटा चाहिँ international furniture and home decor. Nepal wood अन्तर्गत पर्ने भनेको चाहिँ हजुरको वुडको प्रडक्ट्सहरू भनेको र मटेरियल्सदेखि लिएर wood working machinery, tools, fittings, फ्लोरिङहरू सबै जुन यहाँ बनेको छ त्यसको मसिनरीहरू, फर्निचर मेकिङ मसिनरीहरू, यो भनेको नेपाल वुडको सेगमेन्ट भयो। र फर्निचर एन्ड होम डेकोरमा नेपालमा बनेको फर्निचरहरू, इम्पोर्ट भएका फर्निचर अफ गुड क्वालिटी, त्यो लगत्तै हजुरको वालहरू, त्यसपछिबाट फ्लोरिङ पनि हजुरको इन्टेरियर डिजाइन अन्तर्गत, जहाँ चाहिँ नि हजुरको यहाँ जस्तो हजुरले उतापट्टि हाम्रो ह्याङ्गरमा फर्निचरहरूको उसमा हेर्नुभयो भनेदेखि there is a company which is dealing with 3D wall colour. त्यो भनेको एउटा नयाँ कन्सेप्ट हो।
जुन हामीले नर्मल वाल भन्दाखेरि you can stick it, हजुरको दराजहरू बनाउन मिल्छ, तर त्यो 3D effect आउने खाले वालहरू छ। त्यस्तै गरिकन होम अटोमेसनको कुराहरू छ, जसमा चाहिँ नि हजुरको नर्मल घरको बत्तीहरूलाई चाहिँ हजुरले भोइस कमान्ड अर फोनबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। सो त्यो भनेको एउटा टेक्नोलोजिकल एडभान्समेन्टमा हामीले दुईवटा सेक्टरमा यसलाई लिएर गएका छौँ।
आज लास्ट डे हो होइन, अब टोटल पार्टिसिपेसन चाहिँ कति रह्यो?
भिजिटर्सको के हजुरको भिजिटर्सको हाम्रो आजको डेटा आएको छैन। By yesterday we had somewhere around 18,000 visitors in the past 2 days। हामीले अपेक्षा गरेको चाहिँ हजुरको 3 दिनमा 25,000को हामीले टार्गेट लिएर चलेका हौँ। त्यसमा हिजो र अस्ति गरेर हजुरको 18,000 जना जतिले भिजिट गरिसक्नु भएको छ। अब आज मलाई जहाँसम्म लाग्छ हाम्रो त्यो टार्गेट चाहिँ मिट हुन्छ।
कति वटा कम्पनीको चाहिँ यसमा सहभागिता छ?
यसमा हजुरको 125 companies, तर in terms of brand we have 172 brands participating in this।
Internationally पनि हो?
More than 10 countries are there। हजुरको युएसदेखि लिएर Germany, Spain, Italy, Taiwan, China, India सबै गर्दाखेरि 10+ कन्ट्रिजहरूको ब्रान्डहरू यहाँ हुनुहुन्छ।